गोदावरी नगरपालिकाले धनगढी अत्तरिया 6 लेन सडक खण्डको मेडियनमा तारजाली लगाउने कार्य सुरु गरेको छ। नगरपालिकाले सडकको सुरक्षा व्यवस्थापनलाई थप प्रभावकारी बनाउने उद्देश्यले यो काम अघि बढाएको हो। गोदावरी नगरपालिकाको सिमानामा पर्ने करिब 5 किलोमिटर सडक खण्डमा तारजाली लगाइनेछ। पुल र जेब्रा क्रसिङ क्षेत्रमा भने खुल्ला राखिनेछ। नगरपालिकाका अनुसार यो कार्यका लागि 80,23,474 रुपियाँ खर्च गरिनेछ। यो रकममा भ्याट समेत समावेश गरिएको छ। नगरपालिकाले सोयल कन्स्ट्रक्सन प्रणालीसँग ठेक्का सम्झौता गरेको छ। गोदावरी नगरपालिकाका सब इन्जिनियर शुभम कुमार छेत्रीका अनुसार यो परियोजनाको प्रारम्भिक लागत अनुमान 1,18,46,354 रुपियाँ थियो। ठेक्काको सम्झौता अनुसार निर्माण कार्य 2081 माघ 25 गतेसम्म सम्पन्न गर्नुपर्ने थियो। तारजाली लगाउने ठेक्का गत मङ्सिर 25 गते दिइएको थियो। ठेक्का पाएको सोल कन्स्ट्रक्सनले केही दिन अघि नै कार्य सुरु गरिसकेको छ। गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टका अनुसार तारजाली लगाइसकेपछि वृक्षारोपणको काम अघि बढाइनेछ। नगरपालिकाले यो कार्यलाई सडक सुरक्षा र हरियाली प्रवर्धनको महत्त्वपूर्ण परियोजनाका रूपमा लिएको छ। तारजालीले पैदल यात्री र सवारी साधन बीचको भिडन्त न्यून गर्ने, दुर्घटना रोक्ने तथा सडक सौन्दर्य बनाउने अपेक्षा गरिएको छ। वृक्षारोपणपछि सडक हराभरा भएर वातावरणीय सन्तुलन कायम राख्न थप योगदान पुग्ने विश्वास गरिएको छ।
सुन्दरता र यहाँको विकासका लागि तपाईँहरू हामीहरू सबै मिलेरै हुने कुराहरू हो। यसमा सब तपाईँ हामीहरू सबैको चाहिँ सकारात्मक सोच हुनु पनि आवश्यक छ। र चाहिँ हामीले यो चाहिँ विगतका वर्षमा चाहिँ हामीसँग अलिकति बजेटको अभाव पनि हो, त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले तारजाली सहित अगाडि बढाउन सकेनौँ। र चाहिँ यसमा चाहिँ के अरे यो सडक लेन बत्तीको कुरा पनि छ, त्यसलाई पनि चाहिँ हामी निर्वाचित भइसकेपछि हामीले प्रोसेस सुरु गरिसकेपछि अब यसपाला चाहिँ हाम्रो ठेक्कापट्टामा गइसकेपछि तिनपल्ट ठेक्का त रद्द नै भयो। रद्द भएको कारणले पनि हाम्रो यसमा ढिलाइ भयो सडक बत्तीमा। र चाहिँ यसलाई चाहिँ यसको प्रोडक्सन गर्ने र यसमा चाहिँ रुख बिरुवाहरू अर्थात् फुल बिरुवाहरू चाहिँ लाउनका निमित्त हामीले ट्री गार्डको व्यवस्थापन त गऱ्यौँ, तर यसले चाहिँ सफिसियन्ट नभएर तारजाली सहित गराउन सक्यो भने यो अलिकति सेफ पनि हुने, अलिक सुन्दरता पनि बढ्ने आधारमा चाहिँ हामीले अहिले यसपाला यो बजेट विनियोजन गरेर 1 करोड समथिङको बजेटबाट हामीले घटी घटाउमा आएर 80 लाखमा चाहिँ हाम्रो 6.5 किलोमिटर तारजालीको काम पनि भइरहेछ। र चाहिँ सडक बत्तीको काम पनि हाम्रो यही आर्थिक वर्षभित्र चाहिँ हामीले सडक बत्ती जलेको चाहिँ हामी पाउँछौँ। र चाहिँ यो काम अहिले निर्माणको काम भइरहेको कारणले के कसरी भइरहेछ, यसमा पैदल मार्गहरू पनि राख्नुपर्ने भएको कारणले आज अनुगमन गर्ने खास कारण चाहिँ के भने अलिकति तारजालीको लेभल पनि नमिलेको र चाहिँ हामीले अलिकति केही ठाउँमा चाहिँ हाम्रो सरकारी कार्यालयहरू छन्, हाम्रो यहाँ चाहिँ हाम्रो हाट बजारको चाहिँ एउटा प्रादेशिक एउटा चाहिँ ठुलो कार्यालय पनि छ। थुप्रै व्यापारी साथीहरूले यहाँ चाहिँ काम कुरो गर्न अलिकति बाधा पुग्ने भएको कारणले यसमा एउटा पैदल मार्ग राख्नुपर्ने भएको कारणले पनि यसरी राख्नु होला भनेर उहाँसँग उहाँलाई सुझाव दिनका लागि आज हाम्रो यो अवलोकनको काम अगाडि बढ्यो।
कति किलोमिटर जति छ हामीले तारजाली?
हाम्रो लगभग चाहिँ 6 किलोमिटर, 6 किलोमिटर। अब यो बिचमा जो ग्याप छ यो घट्दै गर्दाखेरि चाहिँ त यस्तै 5.5 या 5को हाराहारीमा आउला।
कति लागत पर्छ?
80 लाखको लागत होइन, यो चाहिँ यो आर्थिक वर्षमा हामीले गरिसक्नुपर्ने कुरा हो। तर चाहिँ अब त्यति धेरै दिन लाग्दैन, उहाँहरूले मलाई लाग्छ विदिन 10 डेज यो कामहरू उहाँले सिद्ध्याउनुहुन्छ।
अब यो तारजाली मात्रै हुन्छ कि यो भित्र के हुन्छ अन्य बोट बिरुवाहरू हरियालीको प्रवर्धन कुराहरूमा?
यसमा हरियाली प्रवर्धन त हुने नै भयो। हरियाली चाहिँ प्रवर्धन गर्नेका निमित्त नै विशेष गरी यो तारजालीको चाहिँ हामीले व्यवस्थापन गर्ने र यसमा अहिले भएका जो तारजालीभित्र पनि हामी यो ट्री गार्डहरू तपाईँ हामीहरू देखिरहेका छौँ। अब यसलाई चाहिँ हामी यो चाहिँ साइडतिरको हाम्रो फुटपाथतिर लगाएर हामी त्यसलाई पनि ग्रिनरी बनाउनमा अगाडि बढ्छौँ। र चाहिँ यो क्षेत्रमा त तारजालीले पनि काम गर्ने त र चाहिँ आगामी आउने चाहिँ हामी असाढमा चाहिँ यसमा बृहत रूपमा चाहिँ वृक्षारोपण गर्छौँ, फुल बिरुवाहरू अगाडि बढाउने काम अगाडि बढ्छौँ।
यो आर्थिक वर्षमा सबै काम सकिन्छ।
यो आर्थिक वर्षमा यसमा हामी फुल बिरुवा रोप्नेदेखि लिएर हाम्रो सडक बत्तीको सबै कामहरू सकिन्छ। धन्यवाद।